मेरो स्क्रिन देखिरहनु भएको छ है? Is my screen visible? Screen देखिरहेको छ?
Yes, ma'am.
Okay. So हिजोको हामीले असाइनमेन्ट डिस्कस गर्नुभन्दा अगाडि पनि हामी थोरै वर्ड्सहरू हेरौँ ल, भोक्याबुलरिजहरू, पर्टिकुलरली हामीले सिनोनिम्सहरू चाहिँ आज फोकस गर्छौँ है। अनि अब आइएल्सको राइटिङको स्कोरहरू चाहिँ कसरी इभ्यालुएट हुन्छ त, डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ इभ्यालुएट गरिन्छ आइएल्सको स्कोर, त्यो कसरी हुन्छ त्यो पनि हेर्छौँ। प्लस अब अलिअलि हिजोको असाइनमेन्ट रिलेटेड आन्सर पनि गर्छौँ है त। ओके, बिफोर we start म तपाईँहरूलाई अलिकति कस्तो खालको क्वेसन आउँछ टास्क वानमा भनेर भनिदिन्छु है। Pie chart, bar graph, line graph है, यस्तो क्वेसन्सहरू चाहिँ एकदमै कमन हो के टास्क वानमा है। म्याप रिलेटेड क्वेसन्सहरू पनि आउँछ, तर जे होस् हामीले के बुझौँ भने बार अथवा ग्राफहरू चाहिँ इलुस्ट्रेसन्सहरू चाहिँ टास्क वानमा आउँछ, अनि त्यसलाई हेरेर हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ कि। अब त्यो बारहरूलाई देखाएर के बढिरहेको छ कि के घटिरहेको छ, कुन कन्ट्रीले बढी इम्पोर्ट गरिरहेछ, कसले एक्सपोर्ट गरिरहेछ, के कुरामा एक्सपेन्सेस भइरहेको छ, यस्तो related graph, pie chart, bar डायग्रामहरू चाहिँ हामीले टास्क वानमा डिल गर्नुपर्ने हुन्छ है। अनि त्यो गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ, भोक्याबुलरीहरू थोरै थाहा हुनुपर्छ है। सो म जम्प इन्टुबाट तपाईँहरूलाई क्वेसन्सहरू देखाउँछु ल, कस्तो खालको आउँछ भनेर सुरुमा। Or सिधै IELTS writing task 1 questions. फर्स्टमा हामी कस्तो खालको क्वेसन आउँछ हेरौँ, त्यसपछि it will be easier. So यस्तो खालको छ नि, यो बार ग्राफ भयो, लाइन ग्राफ, पाई चार्ट, यस्तो चार्ट्सहरू, अनि अब यस्तो म्यापहरू, यस्तो क्वेसन्सहरू चाहिँ एकदमै कमन हो आइएल्स राइटिङ टास्क वानमा। यो हेर्नलाई होइन, अब let's say यो पिक्चर आएको छ है, मैले अलिकति ऱ्यान्डमली नै लिएँ। अब यो पिक्चरमा के भइरहेको छ त, यहाँ 1992मा के भइरहेछ, 2000मा के भइरहेछ, कुन इयरमा चाहिँ यो डोमेस्टिक प्रडक्ट्सहरू को जिडिपी इन्क्रिज भइरहेको छ, कुन इयरमा घटिरहेको छ, कस्तो खालको ट्रेन्ड फलो भइरहेछ त ओभर the years है। 1992देखि 2000सम्म जाने बेलामा चाहिँ कस्तो खालको ट्रेन्ड फलो भइरहेछ, बढिरहेछ कि फिगर घटिरहेको छ कि स्टेबल भइरहेको छ है, यस्तो इन्फर्मेसनहरू चाहिँ हामीले बेसिकली हेर्नुपर्ने हुन्छ। अनि अब लाइन ग्राफको कुरा गर्दा नि त्यही हो है, यो यसरी गइरहेछ भने चाहिँ यो बढेको भनेर हामीले बुझ्छौँ। यो फिगर चाहिँ सबै बढेकै खालको रहेछ, यहाँ चाहिँ एकदमै धेरै बढेको छ, यहाँ अलि ठिक ठिकै बढेको छ है। लाइकवाइज यस्तो खालको फिगर पनि आउँछ, यहाँ के भइरहेछ, कुनैमा बढिरहेछ, कुनैमा माथि पुगेर फेरि झरेको छ, कुनैमा एउटै लेभल मेन्टेन भइरहेको छ। सो यस्तो फिगर्सहरूलाई डिस्क्राइब गर्नलाई हामीले कस्तो कस्तो वर्ड्स युज गर्नुपर्छ त भनेर सुरुमा हेरौँ है त। Let's say हाम्रो फिगर चाहिँ बढिरहेको छ, इन्क्रिज भइरहेको छ, फिगरमा चाहिँ इन्क्रिजिङ कुराहरू देखाइरहेको छ, केही कुरा ओभर the years बढिरहेछ भने हामीले के के भनेर युज गर्न सक्छौँ भन्दाखेरि इन्क्रिज मात्रै पनि भन्न मिल्छ है। Actually to be honest increase increase भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ, तर यस्तो गऱ्यो भने चाहिँ भोक्याबुलरीमा भेरिएसन देखिँदैन है। अनि भोक्याबुलरी अथवा लेक्सिकल रिसोर्सेसमा भेरिएसन देखिएन भने हाम्रो मार्किङ चाहिँ खासै राम्रो आउँदैन क्या है। फर that reason वर्ड्सहरू जान्न एकदमै इम्पोर्टेन्ट छ। सो इन्क्रिज त भइरहेछ, कुन पेसमा इन्क्रिज भइरहेछ त है? अब एकदमै फास्ट अथवा सार्प राइज छ कि अथवा ठिकै ठिकै लेभलको बढिरहेको, झट्ट पिकमै पुगेको छ कि बिस्तारै बढिरहेको छ कि है, एउटा पोइन्टमा घटेर बढिरहेछ, त्यसलाई त हामीले डिफ्रेन्ट वेमा एक्सप्लेन गर्नु पर्यो है। अब बढिरहेछ भन्नलाई हामीले के गर्न मिल्यो? Rise, climb, grow, go up, extend, soar। यो सोर भनेको पनि बढ्नु ल, एकै झट्ट छिट्टो बढ्नुलाई चाहिँ हामीले सोर भनेर भन्छौँ। लाइकवाइज रकेट, रकेट भनेको के हो? रकेट चट्ट माथि जान्छ नि एकदमै स्पिडमा। सो एकदमै छिटो केही कुरा बढिरहेछ भने हामीले रकेट भनेर भन्न सक्छौँ है। लाइकवाइज सर्ज भनेको पनि छिट्टो छिटो बढ्नुलाई है, फिगरमा चाहिँ चेन्जेस एकदम छिटो आइरहेछ, माथि पुगिरहेछ फिगर भने चाहिँ हामीले सर्ज भनेर भन्न सक्छौँ। लाइकवाइज एस्केलेट भनेर पनि भन्न सकिन्छ। अब यो बुझ्नको लागि चाहिँ तपाईँहरूले के गर्न मिल्यो भने सेयर मार्केटको डेटालाई हेर्दा पनि हुन्छ ल। के हुन्छ, बेला बेला मार्केट माथि पुग्छ, कहिलेकाहीँ तल आउँछ है, कहिलेकाहीँ स्टेबलै भइरहेको हुन्छ, कहिलेकाहीँ फेरि झट्ट माथि झट्ट तल, यस्तोहरू भइ नै रहेको हुन्छ नि है। सो चार्ट्सहरूमा चाहिँ यो अपवर्ड डाउनवर्ड कन्सिस्टेन्सी भनेको कमन रहेछ। हामीले इन्क्रिज मात्रै नभनेर आजदेखि के के भन्न सक्दो रहेछौँ? Rise, climb, go up, extend, soar, rocket, surge or escalate पनि भनेर भन्न सकिँदो रहेछ है। अनि यस्तो खालको वर्ड्सहरू युज गर्यो भने भोकाबुलरीमा मार्किङ राम्रो आउँछ। अब
यसमा रोज वर्ड गर्न मिल्यो कि मिल्दैन म्याम?
यस, रोज भन्न मिल्छ, मजाले मिल्छ। रोज भनेको पनि बढेको त हो नि, राइजको रोज है, ग्रोको ग्रु भन्न मिल्यो टेन्स अनुसार है। अब नाउनको कुरा गर्दाखेरि चाहिँ हामीले an increase, a rise, a growth, an upward trend, a surge भनेर भन्न मिल्छ है। So you guys might be wondering, अहिले पढ्दाखेरि क्वेसन नआउन सक्ला, पछि तपाईँहरूले स्लाइड्स हेर्दा यो के गरे होला भर्ब र नाउन भनेर लाग्न सक्छ है। सो यसरी हामीले भर्बको बेसिसमा र नाउनको बेसिसमा सेन्टेन्स बनायौँ भने चाहिँ भेरिएसन देखिन्छ है। There was a rise in price भनेर भन्ने होला है। अब नेक्स्ट टाइम अब फेरि राइज, क्लाइम, एक्सटेन्ड भन्दै गऱ्यो भने एउटा प्याटर्न अफ सेन्टेन्स फर्म भइरहेको हुन्छ है। A significant increase in the pattern was observed भनेर भन्यो भने हामीले नाउन युज गरेर हो र तपाईँहरूकोमा अरूहरूको स्टुडेन्ट्सकोमा देखिरहेछ स्क्रिन?
देखिरहेको छ।
Okay, I'll do one thing, म फेरि एकचोटि सेयर गरेर हेर्छु है। छ भने पनि, अरूहरूको छ भने पनि एकचोटि चाहिँ सेयर गरेँ मैले। अहिले कस्तो छ मिस पुनिता?
अहिले पनि देखाइरहेको छैन।
ओके, do one thing, एकचोटि यो के अरे क्लास फेरि रिजोइन गरेर हेर्नु ल, त्यसपछि देखाउँछ होला। अब highest point, to hit the highest point भनेर चाहिँ किन लेखेको भन्दाखेरि हामीले हाइएस्ट पोइन्ट भनेको एउटा लेट्स चाहिँ एउटा चार्ट चाहिँ म्याक्सिमम पोइन्ट, त्यो चाहिँ अब 60 भनेको त्यसको पिक भयो अरे। 2010देखि 2020सम्मको हामीले रेकर्ड हेरिरहेको थियौँ रे। अनि 2010मा चाहिँ त्यो एकदमै माथि पुग्यो अरे, त्यसपछि चाहिँ ग्रेजुअल डिक्रिज अथवा इन्क्रिज भयो, तर त्यो पिक चाहिँ फेरि त्यसले रिच गरेन अरे डेटाले भने हामीले के गर्न मिल्यो? पिक्ड एट भनेको सबभन्दा माथि चाहिँ यो बेलामा थियो भन्नलाई हामीले पिक्ड भन्न मिल्यो है। रिच्ड the pick, pick भनेको चुचुरो है, अनि क्लाइम्याक्स एट भनेर यो वर्ड्सहरू युज गर्न सक्छौँ। सो यो सबै वर्ड्सहरू चाहिँ इन्क्रिज भएको बेलामा युज गर्न सक्यो है। डिक्रिज हुँदाखेरि त अभियसली गर्न मिलेन, इन्क्रिज हुँदाखेरि भर्ब्सहरू यो यो युज गर्न मिल्यो, नाउन यो, अनि पछि हाइएस्ट भनेको एकदमै माथिको पोइन्टमा पुगेको छ भने peaked at, reached a peak of or climax at भनेर भन्न सक्यो। Any confusion?
सो अपवर्ड ट्रेन्ड पछि डाउनवर्ड ट्रेन्ड पनि हेर्नु पर्यो है। अब हामीले चार्टमा अगेन सेयरकै कुरा गरौँ। कहिले के के हुन्छ, मार्केट माथि जान्छ, कहिले काहीँ एकदमै तल जान्छ, लस फेस गर्नुपर्ने भइरहेको हुन्छ है। अब डाउनवर्ड ट्रेन्डलाई चाहिँ हामीले कसरी भन्न सक्यौँ? झरेको भन्नु पऱ्यो नि त है। फल भन्न सकिएला, डिक्लाइन भन्न सकिएला, ड्रप, डिक्रिज, डिप। डिप भनेको चाहिँ के भन्दाखेरि अलिकति थोरै मात्रै हुन्छ नि। अब let's say figure, okay मैले पेन पाइनँ है। Let's say यहाँ थियो अरे होइन, अनि पछि यहाँबाट अलिकति मात्रै झरेको छ भने डिप भनेर भन्न नि मिल्छ ल। डिप। प्लन्ज भनेको चाहिँ के हो भने यो पनि अलिकति एडभान्स वर्डै हो ड्रपको लागि। प्लन्ज भनेको चाहिँ एकैछिनमा तल पुग्यो भने चाहिँ हामीले प्लन्ज भयो भनेर भन्न मिल्छ ल। मार्केट प्लन्ज भयो भनेको अब हिजोसम्म 1000मा थियो, आज गएर 450मा भयो नि, प्लन्ज भएको है, एकदमै सार्प ड्रप भएको भन्न सक्यो। लाइकवाइज प्लमेट भनेको पनि धेरै sharp drop. Okay, who is that? Please mute your microphone. हल्ला आयो ल। अनि श्रिङ्क भनेको पनि अलिकति साँगुरो भयो है, डिक्रिज हुन गयो भनेर बुझिन्छ। A decrease, a decline, a drop, a fall, a reduction, a slump भनेर हामीले डिक्रिज भएको टेन्डेन्सीलाई डिस्क्राइब गर्न सक्छौँ। अब let's say अघिको चार्टमा हामीले भनेको थियौँ नि, माथि पुग्यो, म्याक्सिमम पुग्यो भने चाहिँ peaked at, climaxed at, reach the peak at भनेर भन्दो रहेछौँ। अब एकदमै तल पुग्यो त है, त्यो फिगरको सबैभन्दा तल हुने चाहिँ के अरे यो एक्सपिरियन्स गर्यो, एकदमै डाउनवर्ड ट्रेन्ड एक्सपिरियन्स गर्यो भने चाहिँ हामीले के भन्ने त? बटमड आउट एट भनेर भन्न मिल्छ ल। एउटा बटमड आउट एट भनेको सबैभन्दा लोएस्ट चाहिँ यति बेला थियो भन्ने बेलामा बटम आउट एट भनेर भन्न मिल्यो। Reached or reach a low of अथवा reach the lowest point, lowest पोइन्टलाई भन्नलाई चाहिँ हामीले यो वर्ड्सहरू युज गर्न मिल्दो रहेछ है। बटम आउट एट भनेको चाहिँ एकदमै एडभान्स फर्म अफ भोक्याबुलरी हुन जान्छ। लाइकवाइज फिगरमा चाहिँ चेन्जै देखिएन अरे, न माथि गएको छ न तल गएको छ, एकदम स्टेबल भएर बसिरहेछ भने चाहिँ हामीले के गर्न सक्छौँ? We can use different kinds of word such as remained steady. Steady बसिरहेछ भनेको केही पनि चेन्ज आएको छैन है। रिमेन्ड कन्सट्यान्ट, कन्सट्यान्ट छ त्यो चाहिँ, न माथि गएको छ न तल गएको छ है। रिमेन्ड अनचेन्ज्ड, अनचेन्ज्ड भनेको केही पनि चेन्ज आएको छैन है। अब कहिलेकाहीँ चाहिँ के हुन्छ, मार्केटमा के अरे ग्राफहरूको कुरा गर्नु पर्दाखेरि सुरुदेखि नै कुनै कुनै स्टक अथवा कुनै कुनै फिगरहरू चाहिँ स्टेडी नै बसिरहेको हुन्छ। मार्केटमा स्टार्टिङ भएदेखि नै एउटा प्राइस अनि इनिसियली अहिलेसम्म पनि एउटै प्राइस भइरहेको है, थोरै मात्रै एकदमै नेग्लिजेबल हुन्छ नि, हो कि होइन भने जस्तो चेन्जेसहरू आएको हुनसक्छ कुनै कुनै फिगरमा। त्यति बेला चाहिँ हामीले गर्न मिल्यो remain steady, remained constant, remained unchanged भनेर भन्न मिल्यो। रिमेन्ड कन्सिस्टेन्ट पनि भन्न चाहिँ मिल्छ ल। तर के भयो भने let's say figure पहिला अलिकति माथि गयो, तल आयो, अनि त्यसपछि चाहिँ एउटा हुन्छ नि अनचेन्ज लेभलमा पुग्यो भने चाहिँ हामीले के गर्न मिल्छ, लेभल अफ है। The level of employment surged to reach 60 in the year 2010 and then after that it leveled off भनेको त्यसपछि चाहिँ ऊ त्यो स्टेबलाइज्ड हुन गयो। लेभल्ड अफ भने जस्तै प्ल्याट्युड एट भनेर पनि भन्न सकिन्छ ल। प्ल्याट्युड भनेको फेरि एउटै लेभलमा पुग्यो। प्ल्याट्युड एट भन्ने बेलामा चाहिँ हामीले स्पेलिङ चाहिँ मिलाउनुपर्छ ल, यसको स्पेलिङ अलिकति कन्फ्युजिङ हुनसक्छ। PLATEAUD, plateaued at अथवा maintained a stable level, stable level maintain गर्यो। लेभल्ड अफ भन्ने नि भयो। याद गर्नलाई चाहिँ यो एडभान्स भोक्याबुलरी पनि हुन्छ, प्ल्याट्युड एट भनेर भन्दा हुन्छ। हामीले अहिलेसम्म के हेऱ्यौँ, इन्क्रिज भइरहेको ट्रेन्डको कुरा गऱ्यौँ हामीले, अपवर्ड ट्रेन्ड है। डाउनवर्ड ट्रेन्डको कुरा गऱ्यौँ, डिक्रिज हुँदा कस्तो हुन्छ भनेर। लाइकवाइज स्टेबल अथवा चेन्ज भएको छैन फिगरमा पनि के के वर्ड्सले हामीले डिस्क्राइब गर्न सक्छौँ भनेर हेऱ्यौँ है। Now let's look at fluctuation. Fluctuation भनेको up and down, up and down भयो भने चाहिँ के के वर्ड युज गर्न सकिन्छ त? रिपिटेटिभली ल, माथि तल माथि तल भइरहेछ भने हामीले के भन्न सक्यौँ? सुरुमा त फ्लक्चुएट भन्न मिल्यो है। फ्लक्चुएट भइरहेको छ, माथि तल माथि तल भइरहेछ। अक्सिलिएट भन्न मिल्यो है। यो भनेको पनि फ्लक्चुएटै हो ल। यो सबै वर्डको मिनिङ चाहिँ सेम हो ल एक्चुअली। भ्यासिलेट भन्न मिल्यो, गो अप एन्ड डाउन भनेर भन्न पनि मिल्यो। अब गो अप एन्ड डाउन भन्दाखेरि चाहिँ भोकाबुलरी त्यति रिच चाहिँ देखिँदैन, हामीले भन्न खोजेको मेसेज चाहिँ कन्भे हुन्छ है त। अब अगेन फ्लेक्सिबल छ अथवा फ्लक्चुएट भइरहेको छ भनेर भन्नलाई हामीले कसरी पनि भन्न सक्यो? Experienced a period of volatility. यो भनेको फ्लक्चुएसन भइराख्यो भन्न खोजेको ल। सोड वाइल्ड फ्लक्चुएसन्स। अब let's चाहिँ एकदमै धेरै नै फ्लक्चुएसन भइरहेछ भने यो वर्ड वाइल्ड युज गर्न मिल्यो। धेरै फ्लक्चुएसन चाहिँ छैन मार्केटमा, ठिक्क ठिक्कको फ्लक्चुएसन छ भने चाहिँ वाइल्ड चाहिँ वर्ड युज नगरेको राम्रो ल। सोड फ्लक्चुएसन्स मात्रै भन्दा हुन्छ। अब हामी कुरा गरौँ साइजको। कहिले के के हुन्छ, मार्केट एकैछिनमा माथि पुग्छ नि है, फिगरहरू माथि पुग्छ, कहिलेकाहीँ तल पुग्छ। तर त्यो प्रोसेस के हुनसक्छ, एकदमै स्पिडमा पनि त्यो डिपेन्डेन्ट हुन्छ। अब भन्नको अर्थ चाहिँ के भने अब पिक पुगेको छ भने पनि कति वर्ष लाएर अथवा कति टाइम लाएर चाहिँ पिकमा पुग्यो भन्ने कुरा पनि त आयो है, साइज कत्रो छ भन्ने कुरा आयो। सो let's say पिकमा चाहिँ फटाफट पुग्यो अरे, स्टार्टिङ इयर 2010 थियो, अनि पछि मार्केटमा चाहिँ एउटा प्रडक्ट लन्च भयो अरे, let's say इभी गाडी लन्च भयो अरे। अनि 2010मा लन्च भएको गाडी 2020को मार्केट हेर्ने हो भने चाहिँ सबैजनाले बढेको बढे, पर्चेस बढेको बढे, कुनै इयरमा नि घटेको छैन, मार्केटमा डिमान्ड बढेको बढेछ है, एकदमै फास्ट बढिरहेको छ भने त्यस्तो बेलामा हामीले के भन्न सक्यौँ भने सिग्निफिकेन्ट इन्क्रिज है, सिग्निफिकेन्टली बढेको छ है, सिग्निफिकेन्टली घटेको छ पनि भन्न चाहिँ मिल्छ ल। अब यो इक्जाम्पलको कुरा गरेँ होइन मैले, केही चिज एकदमै घटेको छ भने significant, there it observe a significant drop, significant rise, rose significantly भनेर यसरी सिग्निफिकेन्ट चाहिँ अलिकति बिग अथवा फास्ट चेन्ज डिनोट गर्न युज गर्न सकिन्छ। लाइकवाइज ड्रामेटिकल्ली भन्न सकियो। सार्पली, सब्सटेन्सियल्ली भनेको एकदमै छिटो छिटो बढ्यो भन्न खोजेको है। लाइकवाइज कन्सिडरेबली, एक्सपोनेन्सियल्ली, ऱ्यापिडली, यो चाहिँ धेरै छिटो छिटो चेन्ज हुँदाखेरि युज गर्न मिल्ने वर्ड्सहरू है। यो वर्ड्सहरू चाहिँ तपाईँहरूले एकदमै नै धेरै याद गर्नुपर्ने हुन्छ, because writing task वानमा धेरै वर्ड्सहरू हामीले खेलाउन जान्नुपर्छ क्या राम्रो स्कोर लिएर आउनलाई। त्यही भएर यो चाहिँ याद गरिरहनु है। Significantly, dramatically, sharply, substantially, considerably, exponentially अनि ऱ्यापिडली, सबैको मिनिङ भनेको फास्ट चेन्ज आएको छ अथवा बिग चेन्ज आएको छ भन्न खोजेको। अथवा सिग्निफिकेन्टली नभनिकन significant, dramatic, sharp, exponential, considerable or rapid. इक्जाम्पलको लागि the price of petroleum increased significantly भनेर भन्न मिल्यो है, यो एडभर्बको कुरा गर्नुपर्ने बेलामा। अथवा एडजेक्टिभ बेसिसमा हामीले सेन्टेन्स बनाउने हो भने there was a significant increase in the price of fuel है। यो चाहिँ एडभर्ब र एडजेक्टिभमा आफूले कुन वर्ड युज गरेर कसरी सेन्टेन्स बनाउने भन्ने मात्रै कुरा हो। यो फिगर हामीले एक्सप्लेन गर्दाखेरि चाहिँ दुइटै वेमा बनाउँदाखेरि इनकरेक्ट चाहिँ हुँदैन। इक्जाम्पलको लागि सेल्स रोज सार्पली भनेको एकदमै छिटो सेल्स बढ्यो। There was a substantial growth in sales भनेको सेल्समा चाहिँ एकदमै छिटो छिटो बिग ग्रोथहरू आयो भन्न खोजेको। यो भनेको एकदमै फास्टको कुरा गऱ्यौँ हामीले, बिग अथवा फास्टको। अब स्लो रहेछ भने, माथि त पुग्यो तर बिस्तारै पुग्यो अथवा स्लो चेन्जेसहरू आएको छ भने चाहिँ हामीले के गर्न मिल्यो? Marginally, slightly, minimally, gradually, steadily, modestly भनेर भन्नु, मोडरेटली, सरी, मोडरेटली भन्न सकियो। यो भनेको अगेन एकदमै बिस्तारै बिस्तारै चेन्ज आइरहेछ है। हामीले फिगरको कुरा गर्नु पर्दाखेरि 2010मा 60% इन्क्रिज थियो थिए, 2018मा जाँदाखेरि अलिकति मात्रै बढ्यो अरे, 2%ले बढ्यो भने के भने मार्जिनल इन्क्रिज, इन्क्रिज मार्जिनल्ली भन्न मिल्ला है। मिनिमल्ली, ग्रेजुअली, स्टिडिली है, एकदम स्टिडी वेमा चाहिँ भइरहेछ भने स्टिडिली भन्न मिल्ला अथवा मोडरेटली भनेर भन्न मिल्छ। Marginal, slight, minimal, gradual, steady, moderate, यो चाहिँ हामीले दुईवटा वेमा सेन्टेन्स बनाउँदा युज गर्न सकिँदो रहेछ है। For example, the numbers declined gradually, बिस्तारै बिस्तारै नम्बर घट्दै गयो। A slight dip was recorded. Slight dip भनेको अलिकति सानो फल चाहिँ हामीले देख्यौँ भनेको है। डिप भनेको चाहिँ स्लाइट, अघि नै हामीले कुरा गरेका थियौँ नि, एकदम थोरै घट्यो भने चाहिँ स्लाइट डिप अथवा डिप भनेर भन्न सकिन्छ। Any confusion?
छैन।
अब टाइमको कुरा गरौँ न। टाइम चाहिँ के हुन्छ भने अघि नै हामीले फिगर हेऱ्यौँ नि, त्यो जहिले पनि स्टार्टिङ इयर र एन्डिङ इयर भनेर दिएको हुन्छ क्या। अनि यो स्टार्टिङ इयरदेखि एन्डिङ इयरसम्मको चाहिँ कहिलेकाहीँ के हुन्छ, 10 वर्षको डिफ्रेन्स होला, कहिलेकाहीँ 20 वर्षको होला, कहिलेकाहीँ 50 इयर्सकै डिफ्रेन्स पनि हुनसक्छ है। अब हामीले जहिले पनि भन्ने बेलामा गिभन पिरियड मात्रै भन्यौँ भने त this in the given period भनेर भन्यौँ भने के हुन्छ, वर्ड रिपिटेसन हुन्छ। अनि हामीले के थाहा पाइसक्यौँ भने वर्ड रिपिट हामीले धेरै गऱ्यौँ भने भोक्याबुलरीमा भेरिएसन आउँदैन। भोक्याबुलरीमा भेरिएसन आएन भने लेक्सिकल रिसोर्सेसमा मार्किङ खासै त्यस्तो धेरै पाइँदैन। त्यसको लागि भेरिएसन लिएर आउनु पर्ने रहेछ है। अब instead of repeating the same word from 2010 to 2020 भनेर भन्नको सट्टा है, कहिलेकाहीँ हामीले के गर्न मिल्यो, during the given period. Given period भनेको के भयो यो केसमा 2010 to 2020 भनेर थाहा भयो नि त। दिएको समयमा भएको कुराहरूको कुरा गर्नुपर्दा ड्युरिङ the given period है। ओभर the time frame भनेको पनि त्यही ल, यो दिएको टाइम फ्रेम छ नि 2010देखि 2020सम्म, यसमा चाहिँ के के भयो त, के के ट्रेन्ड मार्केटमा फलो भयो भन्नलाई ओभर the time frame भन्न मिल्यो है। Likewise over the period in the question भनेर भन्न पनि मिल्यो। Over the considered duration, considered duration भनेको यो बिच यो यहाँको ड्युरेसन हुन गयो है। अथवा यसलाई अरू के के भन्न सकिन्छ भने throughout the 10 year period, 10 year पिरियडमा चाहिँ के के भयो त भनेर भन्नलाई थ्रु आउट है, across the span of a decade. यहाँ डिकेड नभएको भए 2 डिकेड्स भन्थ्यौँ, 20 वर्ष भएको भए। इन the subsequent years है, दिएको इयर्सहरूमा चाहिँ यो यो कुरा भयो भन्नलाई in the subsequent years, in the following years पनि भन्न मिल्यो ल। अब के हुन्छ भने कहिलेकाहीँ चाहिँ हामीलाई यता फिगरमा पर्सेन्टेजहरू दिएको हुन्छ है, अब 50% 60% भनेर दिएको हुन्छ। अनि कहिलेकाहीँ हाम्रो बार चाहिँ के हुन्छ, 50% र 60%को अलिकति अगाडि बिचमा भन्न पनि नमिल्ने है, नियरली हाफ पनि भन्न मिल्दैन। अब 50% जस्तो लाग्न सक्छ तर 50% हो कि 48% हो भनेर जस्तो फिगर हामीलाई आउन सक्छ है। सो यस्तो बेलामा चाहिँ के गर्नु पर्यो, हामीले लगभग भन्ने वर्ड युज गर्नु पर्यो है। एक्ज्याक्टली 50%ै भनिदियो भने त हाम्रो इनकरेक्ट हुन्छ, किनकि हामी स्योर त छैनौँ नि त। 50मा यसरी लाइन कोर्या भए त 50 भन्न सकिन्थ्यो, 50भन्दा अलिकति यता छ भने अब 53 हो कि 52 हो के थाहा होइन। कहिलेकाहीँ एक्ज्याक्ट भ्याल्यु हामीले नथाहा पाउन सक्छौँ। त्यस्तो बेलामा हामीले के वर्ड युज गर्छौँ, अप्रोक्सिमेट।
अप्रोक्सिमेट भनेको लगभग भनेर भनेको है। अनि हामीले अब यो अप्रोक्सिमेट भन्ने वर्ड त युज गर्न सक्छौँ, तर यसको सट्टा अथवा धेरैचोटि अप्रोक्सिमेट भन्नु पर्यो भने त के के वर्ड युज गर्ने भन्दाखेरि अप्रोक्सिमेटली भन्न त मिलिहाल्यो। त्यसपछि रफली, रफली भनेको ठ्याक्कै चाहिँ थाहा छैन तर यति है, चान्चुन भन्न खोजे, nearly, just under 50 let's say, slightly below 30, well under, just over है, जस्ट ओभर अलिकति मात्रै माथि छ, स्लाइटली अबभ भनेको अलिकति माथि है, वेल अबभ भनेको अलिकति बढी माथि ल। अनि इन the भिसिनिटी अफ भनेको यो चाहिँ अब let's say 40 र 50को बिचमा छ भने इन the भिसिनिटी अफ 50 यसरी भन्न सक्यो। अनि अराउन्ड, यो भनेको सबै वर्ड्सको लगभगै हो ल मिनिङ चाहिँ, अराउन्ड यति छ भनेर भन्न खोजेको। सो अप्रोक्सिमेटली मात्रै भन्नको सट्टा हामीले यो वर्ड्सहरू युज गर्न मिल्दो रहेछ है। अब let's say फ्युलको प्राइस चाहिँ 50%ले 2010मा बढ्यो, 60%ले 2012मा बढ्यो, 70%ले यतिमा बढ्यो भनेर लगभग अप्रोक्सिमेटली भनेर भन्दा रफली, नियरली, स्लाइटली अबभ भनेर यसरी भन्यो भने भोक्याबुलरीमा रेन्ज देखिन्छ। Likewise, when you have to compare, make a comparison between two data है, त्यति बेला चाहिँ के गर्न मिल्यो त है? मार्केटमा let's say एउटा पर्टिकुलर सेयरले चाहिँ के गरिरहेछ, ओगटिरहेछ, मार्केट ओगटिरहेछ अथवा एकदम बिगेस्ट सेयर चाहिँ त्यसको छ है। अब let's say युएनडिपीको सेयर चाहिँ अलिकति मार्केटमा बढी छ भन्नु छ भने के भन्ने, मार्केटलाई डोमिनेट गरिरहेछ त्यो सेयरले चाहिँ भनेर भन्न मिल्यो नि है। अब प्र्याक्टिकल कन्टेक्स्टको कुरा गर्ने होला हो भने काठमाडौँको मार्केटलाई अहिले के गरिरहेछ, यो चिया बिजनेसले डोमिनेट गर्न खोजिरहेछ, जताततै चिया पसल चिया पसल देख्न सक्छौँ हामीले है। सो मार्केटको कन्टेक्स्टमा चिया पसलले डोमिनेट गरेको हुन सक्ला है। मेजोरिटी अफ के छ त, त्यसलाई हामीले के भन्न मिल्यो, डोमिनेटेड है। के कुराले डोमिनेट गरिरहेछ, accounted for the majority of भनेको मेजोरिटी अफ सेयर अथवा मेजोरिटी अफ होल्डिङ चाहिँ के को छ त, the Lions share of भनेर पनि भन्न मिल्छ ल। यो चाहिँ इक्जाम्पल मात्रै नभएर लायन्स सेयर अफ भनेको चाहिँ मार्केटलाई डोमिनेट गरिरहेको छ भन्ने बेलामा युज गर्न सकिन्छ। अकाउन्टेड फर मेजोरिटी, डोमिनेटेड अनि the Lions share of. केही कुराको कन्ट्रास्ट देखाउनु पर्यो भने
म्याम, the lion share अफको चाहिँ मिनिङ सेन्टेन्समा कसरी बनाउन सकिन्छ होला?
यो भनेको पनि उ त्यो नै हो क्या, मार्केटलाई डोमिनेट गरिरहेको छ यसले भनेर भन्न मिल्यो क्या।
लायन्स भनेको जङ्गलको लायन्स त भन्नु खोजेको होइन?
होइन होइन होइन, जङ्गलको लायन होइन है, त्यो मार्केटलाई चाहिँ डोमिनेट गरिरहेको छ भनेर भन्नलाई मात्रै हो। तपाईँले के अरे डोमिनेट the मार्केटलाई डोमिनेट गरिरहेछ भन्नु अथवा मेजोरिटी अफ मार्केट सेयर चाहिँ यसले ओगटिरहेछ भन्नु अथवा लायन सेयर अफ भन्नु चाहिँ एउटै कुरा हुन जान्छ। अब let's say हामीले के को कुरा गरौँ भने कफी बिजनेस अथवा टी बिजनेस, कफी बिजनेस भने ल मैले the coffee business let's say 2010 नै भनिरहेको छु मैले, 2010 नै भने। In 2010 coffee business consumed the lion share of average business in Kathmandu. Lion share of भनेको अलिकति धेरै चाहिँ ओगटेको छ, बिगेस्ट सेयर चाहिँ के को छ, चिया कफी बिजनेसको छ भन्न खोजेको है। I hope it help to clarify the exam your question. बुझ्नुभयो?
बुझेन।
मार्केटलाई चाहिँ डोमिनेट गरिरहेछ भन्नु र लायन सेयर भन्नु एउटै कुरा ल। अब कन्ट्रास्टको कुरा गर्नु पर्दाखेरि इन स्टार्क कन्ट्रास्ट है। इन स्टार्क कन्ट्रास्ट भनेको चाहिँ यो चाहिँ भइरहेछ, अब लेट्स चाहिँ एउटा कुरा चाहिँ बढिरहेको छ, इन कन्ट्रास्ट त्यसको विपरीत अर्को कुरा चाहिँ के भइरहेछ, घटिरहेछ भनेर भन्नु छ भने इन स्टार्क कन्ट्रास्ट अथवा conversely, on the other hand, whereas, while भनेर भन्न मिल्छ है। अब हामीले राइटिङ टास्क गरेपछि चाहिँ के थाहा पाउँछौँ भने अहिले मैले अलिकति भनिदिइराखेँ, कुनै फिगरमा अपवर्ड ट्रेन्डहरू के के कुराले एक्सपिरियन्स गरिरहेछ। Let's say चाइनाको कफीको एक्सपोर्ट अलिकति धेरै छ, लाइकवाइज मङ्गोलियाको कफीको एक्सपोर्ट अलिकति धेरै छ भनेर हामीले फिगरमा भनिरहेछौँ रे। अब त्यही फिगरमा चाहिँ के पनि देखाइरहेछ भने नेपालको कफीको एक्सपोर्ट अलिकति कम छ भनेर देखाइरहेछ भने in stark contrast the exporting tendency of coffee in the context of Nepal is slightly lesser भनेर भन्न मिले कन्ट्रास्टको कुरा। अब इन्क्रिजको मैले कुरा गरिरहेको थिएँ नि त अघि, अनि एक्कासी अब डिक्रिजको कुरा गर्नु पर्दाखेरि कन्ट्रास्ट आयो नि त, सो यसरी भन्न मिल्यो। अथवा डिक्रिजको कुरा गरिरहेको बेलामा चाहिँ अनि पछि हामीले प्ल्याट्यु अथवा कन्सिस्टेन्ट बसेको कुराको बारेमा भन्नु पर्यो भने कन्ट्रास्ट है, यो ट्रेन्डभन्दा ठ्याक्क अलिकति अर्को कुरा गर्नुपर्दा in stark contrast, conversely, on the other hand, whereas अनि वाइल भनेर युज गर्न सकिन्छ। अब सिमिल्यारिटी देखाउनु पर्यो भने है, इन्डोनेसियाको पनि चाइनाको पनि कफीको ट्रेन्ड इन्क्रिज भइरहेछ, कफी एक्सपोर्ट, मङ्गोलियाको पनि के भइरहेछ, इन्क्रिज भइरहेछ। त्यस्तो बेलामा हामीले के वर्ड युज गर्न सक्यौँ? Similarly, likewise, mirror to this trend, followed a identical pattern भनेर भन्न मिल्छ है। अनि अब हामीले के गर्नुपर्छ, पर्सेन्टेजको पनि कुरा गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई क्वेसनै नदेखाइकन यो फिगरहरू भन्दाखेरि अलिकति टाउको घुम्न सक्छ है, तर हामीले यो थाहा नपाइकन चाहिँ फिगर डिस्क्राइब गर्न अलिक गाह्रो पर्छ कि, त्यही भएर सुरुमा चाहिँ भोकाबुलरी हेरेको ल। अब पर्सेन्टेजको कुरा गर्नु पर्दाखेरि पर्सेन्टेजलाई प्रोपोर्सन पनि भन्छ ल, बाई the way है। प्रोपोर्सन भन्नु र पर्सेन्टेज भन्नु एउटै कुरा हुन जान्छ। अब यति पर्सेन्टेज थियो भन्नलाई हामीले के गर्न मिल्यो, अकाउन्टेड फर, कन्स्टिट्युटेड है, मेड अप, रिप्रेजेन्ट्स है। For example, renewable energy accounted for 20% of the total output. Coffee business constituted for 60% of the total output भनेर यसरी हामीले इक्जाम्पल दिन सक्छौँ। ओके, अब प्याराफ्रेजिङ हेर्न अगाडि मैले थोरै यो सबै कुरा तपाईँलेहरूले हेर्नु चाहिँ पर्छ है, यो नन नेगोसिएबलै जस्तो हो यो वर्ड्सहरू हामीले एकदमै फेमिलियराइज गर्नुपर्छ क्या, किनकि राइटिङमा यस्तो वर्ड्सहरू युज नगरिकन मार्किङ पाउन गाह्रै छ है। फर that reason यो वर्ड्सहरू चाहिँ हेर्नु। अझै अलिकति सिम्पल सिम्पल समरी जस्तो चाहिँ यता प्रेजेन्ट छ। अप्रोक्सिमेट भन्नलाई around, about, approximately, nearly, just over, just under भनेर भन्न मिल्यो। अथवा let's say एक वर्षमा चाहिँ 20% बढाएको थियो अरे है, नेक्स्ट इयर चाहिँ 40% भयो नि, डबल्ड, अनि त्योभन्दा धेरै भएको छ ट्रिपल्ड, हाफ्ड, आधीले घट्यो है, त्यो 3 टाइम्स बढ्यो भन्नलाई ट्रिपल्ड भन्न सक्यो। अब हामीले अघि नै कुरा त गरिसक्यौँ, इन्क्रिज भएको छ भने के गर्न मिल्यो, rose, increased, grew, climbed, soared, surged अनि सोर्ड भन्न मिल्यो। ल, सर्ज र सोर्ड भनेको के रहेछ, एकदमै ड्रामेटिकल्ली माथि गयो, अलिकति मजाले नै माथि गयो भने चाहिँ हामीले सर्ज र सोर्ड भन्ने वर्ड युज गर्न सक्छौँ। लाइकवाइज घटेको छ भने के भन्न सकियो त, fell, decreased, declined, dropped, dipped, plunged, shrinked, deteriorate, plummet है। अघि नै हाम्रो वर्डमा प्लन्ज्ड भन्ने वर्ड पनि थियो, प्लन्ज्ड पनि भन्न सक्यो।
Property prices plummeted sharply in 2009 भनेको के हो? प्रपर्टी प्राइसेस चाहिँ 2009मा चाहिँ मजाले तल गएछ भन्न खोजेको। अब फ्लक्चुएसनको कुरा गर्नु पर्दाखेरि मार्केटमा माथि तल यस्तै भयो अरे, यहाँ पिक्चर पनि छ। Fluctuation, variation, instability, fluctuated considerably, there was a slight fluctuation भनेर यसरी भन्न सक्यो। अब स्टेबल हुँदाखेरि steady, stable, unchanged, level off, stabilize. हामीले बिग चेन्ज र स्मल चेन्जको त अघि पनि हेऱ्यौँ। स्लाइटली, मार्जिनल्ली, ग्रेजुअली, मोडेस्टली भनेको चाहिँ बिस्तारै बिस्तारै चेन्ज आइरहेछ भने हामीले यो वर्ड्सहरू युज गर्न मिल्छ। अनि अब अलिकति धेरै नै चेन्ज आइरहेको छ है, माथि गइरहेछ भने पनि ड्रास्टिकल्ली माथि गइरहेछ, तल गइरहेछ भने पनि एकदम ड्रामेटिक वेमा तल गइरहेछ भने significantly, considerably, sharply, substantially, likewise steeply भनेर पनि भन्न सकिन्छ। त्यो त समरी जस्तो भयो अलिकति है। अब हामी हिजोको क्वेसन्सलाई हेर्छौँ ल। यो प्याराफ्रेजिङ चाहिँ किन गराएको भन्दाखेरि राइटिङको हामीले टास्क वानमा आन्सर गर्नलाई फर्स्ट सेन्टेन्स चाहिँ प्याराफ्रेज गरेर बल्ल स्टार्ट गर्न मिल्छ क्या, त्यही भएको भएर प्याराफ्रेजिङ चाहिँ एकदमै नै धेरै इम्पोर्टेन्ट छ। अब प्याराफ्रेजको कुरा गरौँ। फर्स्ट नम्बरमा के लेखाएको छ भने the number of students increased significantly भनेर भनेको छ। सिग्निफिकेन्टली इन्क्रिज हुनु भनेको के रहेछ? धेरै मात्रामा बढेको भनेर भन्न खोजेको है। अब यसलाई हामीले प्याराफ्रेज कसरी गर्न सक्छौँ?
The number of students rise dramatically.
Okay, very good. Rose dramatically भन्न मिल्यो ल। हामीले यो ग्रामरलाई पनि हेर्नुपर्छ ल, यहाँ इडी युज भएको छ नि त है। अब हामीले होइन सेन्टेन्स बनाउँदाखेरि अब यो छ नि, यसलाई जस्तो छ हामीले के गरेका छौँ, यो दुईटा वर्ड मात्रै त चेन्ज गरेका छौँ है। इन्क्रिजलाई रोज भनेर भन्दा छौँ, सिग्निफिकेन्टलीलाई ड्रामेटिकल्ली भनेर भनेका छौँ है। अब ड्रामेटिकल्ली भन्नको सट्टा हामीले सब्सटेन्सियल्ली पनि भनिदिन सक्थ्यौँ, अरू वर्ड्सहरू पनि युज गर्न सक्थ्यौँ है। यो भनेको एउटा तरिका भयो, हामीले हिजो भनेको थियौँ नि सिनोनिम युज गरेर प्याराफ्रेज गर्ने है। यति गऱ्यौँ भने चाहिँ के हुन्छ भने मार्किङ आउन त आउँछ, तर हायर मार्किङ हुन्छ नि, 5-6 लेभलको चाहिँ आउन चाहिँ आउँछ ल, तर अलिकति हायर, अझै हायर जाने हो भने के गर्नु पर्यो, थोरै सेन्टेन्सलाई पनि तलमाथि गरिदिन पनि सक्नु पर्यो ल। अब let's say there was a significant rise in the number of students. यसमा के भएको छ, ठ्याक्क यही फर्मेटमा हामी स्टिक भएनौँ नि त। Likewise, students number rose considerably during the period भनेर भन्न पनि सकिएला। ड्युरिङ the period चाहिँ किन लेखेको भन्दाखेरि हामीले ग्राफ अथवा डेटा अर इलुस्ट्रेसन्सको कुरा गर्नुपर्ने बेलामा जहिले पनि इयर दिएको हुन्छ कि, स्टार्टिङ इयर यो, एन्डिङ इयर यो भनेर है। त्यही भएर हामीले स्टुडेन्ट्स नम्बर रोज कन्सिडरेबली मात्रै भन्यौँ भने पनि that's fine, during the period भनेर राखिदिन पनि मिल्छ। अब अझै एकदम ड्रामेटिक बनाउनु छ भने the figures for students, let's say experienced इन्क्रिज सिग्निफिकेन्टलीलाई मैले चेन्ज गर्न खोजेँ ल। अब चाहिँ experienced a substantial upward trend भनेर भने। अब यसमा हामीले यो पनि राख्न मिल्यो, throughout the time frame भनेर यसरी पनि राखिदिन चाहिँ मिल्छ। हामीले टाइमको कुरा गरेको थियौँ नि अघि है। यसमा over the time frame, throughout the time frame, over the period in the question, over the considered duration भनेर यसरी टाइमलाई डिफ्रेन्ट वेजमा पनि भन्न सकिन्छ है त। अनि पछि यहाँ युज गरेको सबै सेन्टेन्सेसहरू चाहिँ करेक्ट हो ल। हामीले इनिसियली प्र्याक्टिस गर्दाखेरि चाहिँ यहाँबाट योबाट यहाँ पुग्नु पर्यो है। The number of students rose dramatically भन्दाखेरि करेक्ट हुन्छ। बिस्तारै अब प्र्याक्टिस गर्दै गर्दै जाँदै त्यो वर्ड्सहरूलाई पनि हेर्दै गएर हामीले थोरै चेन्जेसहरू लिएर आएर यहाँसम्म पुग्न सक्छौँ। Likewise, there was a slight decrease in sales भनेको अलिकति डिक्रिज आएछ अरे सेल्समा है। यसलाई हामीले कसरी प्याराफ्रेज गर्न सक्छौँ?
A small decline in sales was observed.
A small decline in share
In sales was observed.
Okay, very good. Observed. यो भन्यो भने चाहिँ के भयो भने हामीले यो ठ्याक्कै यसकै प्याटर्नमा पनि बसेनौँ, प्लस स्लाइट डिक्रिजलाई हामीले केमा कन्भर्ट गऱ्यौँ, अ स्मल डिक्लाइन्ड भनेर भन्यौँ है। अनि वाज अब्जर्भड भनेर हामीले डेटाको बारेमा थोरै कुरा गर्थ्यौँ। अरू के के भन्न सकिन्छ? स्लाइटलाई हामीले के भनेर पढाएको थियौँ अलिअलि वर्डहरू? स्मल चेन्जेसमा जाउँ है त। फेरि स्लाइट भनेको स्मल भयो है। स्मल चेन्जेस आउँदा हामीले के भन्न मिल्यो?
Marginally, minimally.
Minimally.
यस, यसरी हामीले यो वर्डलाई हुन्छ नि सुरु सुरुमा चाहिँ एक एकवटा शब्दलाई चेन्ज गरेर अगाडि बढ्न पनि सक्यो। There was a minimal decline in sales, त्यो पनि भन्दिन मिल्ला है। सेल्स यो भनेको पनि एउटै त हुन गयो नि है, तर यसमा चाहिँ धेरै मार्किङ चाहिँ आउँदैन एक्चुअली। सेल्स डिक्लाइन्ड स्लाइटली। अब स्लाइट भनेको मोडेस्ट पनि भनेको थियौँ हामीले है। Modest decline in sales was observed को सट्टा अब वाज रेकर्डेड भनिदिउँ। यसरी हामीले वर्ड्सलाई चाहिँ ट्विस्ट गर्न सकिन्छ। The sales figures experienced a marginally भन्नुको सट्टा ल marginal downward trend अथवा मुभमेन्ट भनिदिउँ, ट्रेन्डलाई मुभमेन्ट भनिदिन पनि मिल्छ। यसरी हामीले बनाउन सक्यौँ है। अनि अगेन यो सबै करेक्ट हुन्छ। अनि यो के अरे मैले हिजो तपाईँहरूलाई सेयर गरेको एक्सर्साइज थियो नि, त्यो चाहिँ आफूले गरेर राखिरहनु ल, यो एकदमै नै धेरै काम लाग्छ हाम्रो राइटिङ स्टार्ट भएपछि। त्यही भएर मैले स्टार्टिङमै सेयर गर्नुको रिजन चाहिँ त्यो हो। The figure remain stable over the period. Stable भनेको के रहेछ? प्ल्याट्युड है, एउटै ठाउँमा बसिरहेको थियो, प्ल्याट्यु भइरहेको थियो भनेर भन्न मिल्यो, अनचेन्ज रहेछ भन्न मिल्यो है।
नेगोसिएबल चेन्ज भनेर पनि हामीले पढ्यौँ। सो यसलाई कसरी प्याराफ्रेज गर्न सकिएला?
मैले चाहिँ गरेको म्याम।
हजुर।
Over the time period there was no change in the figure भनेर गरेको।
भेरी गुड, यो ठिक छ त। Time period, okay, time frame भनेर राख्थेँ। There was no change यसरी हामीले भन्न सक्यौँ है। नो चेन्ज भनेकै रिमेन स्टेबलै त हो। अब यसलाई अलिकति नक्कल पारेर भन्ने हो भने फिगरै भनिदिउँ, स्ट्याटिक्स पनि भन्न मिल्छ ल यसलाई। Remained relatively unchanged throughout the given period भन्यौँ। Relatively unchanged, plateaued, stayed consistent यसरी हामीले भन्न सक्छौँ है। लाइकवाइज अनइम्प्लोइमेन्ट रोज सार्पली, यो भनेको अनइम्प्लोइमेन्ट चाहिँ एकदमै तीव्र गतिमा बढेछ भन्न खोजेको। यसलाई कसरी हामीले भन्न सक्छौँ त?
The rate of unemployment rises significantly.
Rises भन्दा नि रोज ल। यो भन्न सकिएला। एनिवान अरू के के भन्न सकिन्छ यसलाई? रोज सार्पली है, एकदमै मजाले माथि गएको छ भन्नुपर्ने हो। तपाईँहरूलाई म यो लगाइदिन्छु ल, यो हेरेर पनि बनाउँदा हुन्छ। अपवर्ड ट्रेन्डको कुरा गरिरहेछौँ हामीले। अथवा बिग चेन्जको कुरा गरौँ, माथि पुगेको छ भनेपछि बिग चेन्ज पनि आयो। सो यसमा अरू के भन्न सकिन्छ त प्याराफ्रेज गरेर? हामीले सार्पलीलाई अघि ड्रामेटिकल्ली भनेर नि यहाँ युज चाहिँ गरिसकेको छौँ है। रोज ड्रामेटिकल्ली, सिग्निफिकेन्टली, ड्रामेटिकल्ली यसरी हामीले भन्न सक्छौँ, सब्सटेन्सियल्ली। अनि हामीले यो इन्क्रिजलाई के भनेको थियौँ? रोज, ग्रु, सर्च्ड, सोर है।
Expand हो।
Yes, expand. Okay, मैले एउटा बनाएँ ल। यसरी पनि हामीले बनाउन सक्यौँ। सो यो चारवटा चाहिँ आज हामीले डिस्कस गऱ्यौँ है। आजको तपाईँहरूको काम चाहिँ के हो भने यो कुराहरूलाई मजाले हेर्ने। अब हामीले डे वानमा नै यो राइटिङ क्राइटेरिया कसरी मेजर गरिन्छ अथवा के के बेसिसमा चाहिँ हाम्रो राइटिङलाई एक्जामिनरहरूले मार्किङ दिन्छन् भनेर त हेरिसक्यौँ, कुरा गरिसक्यौँ। अहिले पनि अलिकति मैले भनिदिएँ। फर्स्ट थिङ भनेको चाहिँ टास्क रेस्पोन्स। हामीले हुन्छ नि क्वेसनले मागेको कुराहरूलाई आन्सर गर्न सक्यौँ भने, अनि मागेको कुरा भनेको चाहिँ अल पार्ट्स है, क्वेसनले जे जे कुरा हामीलाई सोधेको छ नि त्यो कुरालाई हामीले सबै आन्सर गर्न सक्यौँ भने चाहिँ के हुन्छ भने हामीले टास्क रेस्पोन्सको 25% मार्क्स पाउँछौँ है।
यसको लागि चाहिँ के हुनु पर्यो? अब फुल्ली आन्सर्ड हुनु पर्यो। कुनै क्वेसनलाई खाली छोडेको छ अथवा कुनैको क्वेसन आन्सर भएको छैन। अब चार्टकै कुरा गर्नु पर्दाखेरि कुनै इयरमा चाहिँ के भइरहेको रहेछ, फिगर पिकमा पुगेको थियो अरे, तर हामीले त्यो इम्पोर्टेन्ट डिटेललाई लेख्न सकेनौँ। त्यस्तो कुराहरूलाई चाहिँ कन्सिडर गरेर टास्क रेस्पोन्स भनेर हुन्छ क्या। यो टास्क रेस्पोन्सले चाहिँ हाम्रो 25% मार्क क्यारी गर्छ है। अनि यो चाहिँ आइएल्स राइटिङ टास्क वानमा र टास्क टूमा, आइएल्स राइटिङलाई चाहिँ टास्क वान र टास्क टूमा डिभाइड गरेको हुन्छ क्या। अनि टास्क वानमा हामीले अब लगभग 150 वर्ड्सको लेख्नुपर्ने हुन्छ आन्सर। टास्क टूमा चाहिँ 250को वर्ड्सको लेख्नुपर्ने हुन्छ क्या, वर्ड क्राइटेरिया भन्ने हुन्छ। त्यो हामीले सबै मिट गर्न सक्यौँ भने अनि क्वेसनले जे जे मागेको छ त्यो त्यो पुरा गर्न सक्यौँ भने टास्क रेस्पोन्सको 25% मार्किङ हुन्छ है। अनि अब यो टास्क रेस्पोन्समा चाहिँ के एउटा हुन्छ नि अब अलिकति गाह्रो लाग्ने कुरा चाहिँ के छ भने अब मेमोराइज्ड अथवा फर्मुला जस्तो खालको आन्सर हामीले डेभलप गरेको छौँ अनि एक्जामिनरले स्पट गर्यो भने चाहिँ मार्किङ अलि 25%को फुल मार्क्स नआउन सक्छ है। लाइकवाइज कोहिरेन्स एन्ड कोहिजन, तपाईँले एउटा सेन्टेन्सबाट अर्को सेन्टेन्स चाहिँ कतिको स्मुथली पुग्नु भएको छ। कहिले के के हुन्छ, हामीले एउटा सेन्टेन्सबाट अर्को सेन्टेन्समा पुग्दाखेरि त्यो कुरा सकिसकेको छ कि छैन नै मजाले क्लियर गर्न सक्दैनौँ है। कनेक्टर्सहरू कतिको मजाले युज भइरहेको छ आइडियालाई। अब let's say मैले एउटा सेन्टेन्समा चाहिँ इन्क्रिजिङ ट्रेन्डको मात्रै कुरा गर्नुपर्ने, त्यही सेन्टेन्समा इन्क्रिजिङको पनि गर्दा छु, प्ल्याट्यु भएको पनि त्यसमै गर्दा छु है, अनि लेख्न नहुने डिटेलहरू पनि सबै त्यसमा गर्दा छु भने के हुन जान्छ, कोहिरेन्स र कोहिजन अलिकति लजिकल अर्डरमा हाम्रो आन्सर लेखिएको हुँदैन नि त। त्यस्तो भयो भने चाहिँ के हुन्छ, कनेक्टेड भएको छैन, लजिकल्ली एकपछि अर्को आइडिया आएको छैन भने पनि हाम्रो मार्किङ आउँदैन है। अनि अब भएको छ भने चाहिँ मार्किङ आउँछ पनि त छ है। सो 25% मार्किङ चाहिँ कतिको लजिकल्ली हामीले एउटा सेन्टेन्सबाट अर्को सेन्टेन्समा पुगेछौँ अथवा एउटा प्याराग्राफबाट अर्कोमा, त्यसको बेसिसमा पनि मार्किङ हुन्छ। अब यो कोहिरेन्स एन्ड कोहिजनको कनेक्टर्सहरू भन्ने हुन्छ क्या, कनेक्टिङ वर्ड्सहरू, however, since, बा however, finally, therefore, furthermore, यो वर्ड्सहरू चाहिँ हामी भोलिको क्लासमा अलिकति डिटेलमा हेर्छौँ। Likewise lexical resources. Lexical resources भनेको हाम्रो भोक्याबुलरीको कुरा आउँछ है। भोक्याबुलरीको रेन्ज कतिको वाइड छ त? मैले इन्क्रिज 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 भनिरहेको छु कि सर्ज, सोर, ग्रिउ, रोज यस्तो वर्ड्सहरू पनि युज गरिरहेको छु त है। एउटै खालको वर्ड मात्रै युज गरिरहेको छु कि भेरिएसन अफ वर्ड्स मेरो राइटिङमा पाइन्छ, त्यसको बेसिसमा पनि मार्किङ हुन्छ है। त्यसलाई चाहिँ लेक्सिकल रिसोर्सेस भनिन्छ। त्यसको बेसिसमा 25% मार्किङ चाहिँ एलोकेट गरिएको हुन्छ। लाइकवाइज ग्रामरको त कुरा गर्नै परेन है। ग्रामर र एक्युरेसी, अब हामीले सेन्टेन्स फर्मुलेट गर्दा पनि आर्टिकल कतिको मजाले युज भएको छ, प्रिपोजिसन अथवा सेन्टेन्स भनौँ न कतिको करेक्ट छ त, त्यो बेसिसमा नि हाम्रो मार्किङ हुन्छ। हिजो हामीले कम्प्लेक्स सेन्टेन्स भनेर पढाएको थियौँ नि, कम्प्लेक्स सेन्टेन्स पनि युज भएको छ कि छैन पनि हेरिन्छ। नर्मली के हुन्छ भने यो सिम्पल सेन्टेन्स र कम्पाउन्ड सेन्टेन्स चाहिँ युज नै गरिरहेको हुन्छौँ हामीले। कम्प्लेक्स सेन्टेन्स कतिको युज भइरहेछ अथवा अरू एडभान्स ग्रामर स्ट्रक्चरहरू जस्तै relative clause, passive voice, active voice, conditional, inversion यस्तोहरू चाहिँ कतिको युज भएको छ त है। अनि हामीले युज गरेकै ग्रामरहरू पनि कतिको करेक्ट छ त, त्यसको बेसिसमा के हुन्छ 25% मार्किङ चाहिँ एलोकेट गरेको हुन्छ है। ग्रामर र एक्युरेसीलाई 25% अफ मार्किङ दिएको हुन्छ। यसरी यो चारवटैको टोटल गऱ्यो भने चाहिँ हाम्रो 100 हुन जान्छ है। अगेन हाम्रो लागि यो राइटिङको लागि सबैभन्दा इम्पोर्टेन्ट, हामीले सेन्टेन्स बनाउनलाई इम्पोर्टेन्ट भनेको चाहिँ यही वर्ड्सहरू हो ल। त्यही भएर आज चाहिँ तपाईँहरूले भोलिको क्लास जोइन गर्न अगाडि यो वर्ड्सहरूलाई एकदमै नै मजाले हुन्छ नि, अब यो सबै वर्ड्सहरू याद गर्नुपर्छ भन्ने छैन है, यो धेरै नै हुन जान्छ, ओभरलोडै हुन जान्छ। यसरी नै तपाईँहरू के गर्नु भने आफ्नो एउटा पेपरमा यो यो वर्डहरू चाहिँ म युज गर्छु भनेर राख्नु, अनि अब त्यसको फोटो खिचेर आफ्नो फोनमा राखे पनि भयो, कहीँ जाँदाखेरि हेर्नलाई। बिस्तारै हेरेर हेरेर धेरै हेरेर धेरै पढेर बानी बसाल्नुपर्छ। Any confusion?
No, ma'am.
So in that case, that's the end of today's class. भोलि चाहिँ हामी स्याम्पल क्वेसन्सहरू पनि हेर्छौँ ल।